यो समाचार चाहिँ अस्ट्रेलियाबाट प्राप्त भएको छ साथीहरू। अस्ट्रेलियाको धेरै दर्शक महानुभावहरूले, धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई व्यापक मेसेज गरेर के भनिरहनु भएको छ भने त्यहाँ अस्ट्रेलियामा चाहिँ महजोडीको महजात्रा कार्यक्रम यसै सप्ताहन्तदेखि अब लगातार भइरहेको छ र अस्ट्रेलियाका जनताहरूले चाहिँ सम्मानित कलाकार महजोडीले र महजोडीसँग सम्बन्धित महजात्रासँग सम्बन्धित अन्य कलाकारहरूले पनि अहिले कैलाश सिरोहियाको केसमा चाहिँ एकपक्षीय रूपले कान्तिपुरको प्रशंसा गरेको र देश, राष्ट्र र राष्ट्रको ऐन कानुन, नागरिकता कानुन अनुसारबाट भन्दा पनि एउटा व्यक्तिको प्रशंसा गर्ने तरिकाले बोल्नुभएको कारणले हामी चाहिँ बहिष्कार गर्ने पक्षमा छौँ, यो समाचारलाई व्यापक कभरेज गरिदिनु पर्यो भन्ने तरिकाले चाहिँ पठाइरहनु भएको छ। अब हालसालै केही दिन अगाडि कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया जेल पर्ने भइसकेपछि, नागरिकता किर्ते नागरिकतामा जेल पर्नु भइसकेपछि कान्तिपुर टेलिभिजनले उहाँहरूसँग प्रतिक्रिया लिँदाखेरि चाहिँ मदन कृष्ण दाईले अलिकति रवि लामिछानेले डिक्टेटरसिप जस्तो तरिकाले काम गरेको, अलि हुइकमवादी तरिकाले काम गरेको, तर कान्तिपुरको चाहिँ यो प्रजातन्त्र डेमोक्रेसी ल्याउन धेरै योगदान राम्रो रहेको, त्यसले गर्दाखेरि कता कता कैलाश सिरोहियाको चाहिँ यो धरपकड अलिकति अप्ठ्यारो लाग्यो, कान्तिपुरको यस्तो घटना सुन्दा दुःख लाग्यो भन्ने तरिकाले भन्नुभएको कुरालाई लिएर चाहिँ उहाँमाथि प्रतिक्रिया आइरहेको छ। रवि लामिछानेले देशमा नयाँ कुरा सुधार गरौँ भन्दाखेरि चाहिँ कसरी ऊ तानाशाह हुन गयो, सामदाम दण्डभेद प्रयोग गरेका छ भन्ने आशयबाट भन्नुभएको थियो दाइले। कसरी उसले सामदाम दण्डभेद प्रयोग गर्यो, जबकि कैलाश सिरोहियाले दुई तीनवटा चाहिँ नागरिकता राखिरहेको कारणले, उसको डुप्लिकेट नागरिकता भएको कारणले उसलाई पक्राउ गरेको छ र अदालतको आदेशले पक्राउ गरेको छ, रवि लामिछानेले गर्नु भने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता मान्छेले कसरी बोल्नुभयो भन्ने तरिकाले चाहिँ मान्छेहरू संसारभरिबाट उहाँहरूको व्यापक आलोचना भइरहेको छ र त्यसै सिलसिलामा अस्ट्रेलियामा पनि हुन गइरहेका यी कार्यक्रमहरू चाहिँ अलिकति प्रभावित हुने सम्भावना अहिले देखिएको छ। अनलेस यसमा चाहिँ महजोडीले अलिकति विशेष सम्बोधन गरेर पब्लिकलाई हाम्रो यस्तो हो वास्तविक कुरा नभनेसम्म त्यहाँका कार्यक्रमहरू चाहिँ अलिकति असफल हुने जस्तो डर पनि यहाँ देखिएको छ। अब महजोडी अस्ट्रेलिया पुगिसक्नु भएको भन्ने कुरा पनि सुन्नमा आएको छ र उहाँहरूको चाहिँ महजात्राको कार्यक्रमहरू हो। पहिलो कार्यक्रम चाहिँ उहाँहरूको पर्थमा हुँदैछ होइन, त्यहाँ वेस्टर्न अस्ट्रेलिया को चाहिँ अक्टाजन थिएटरमा यो कार्यक्रम हुँदैछ मे 26मा। अब आजैको दिन यो कार्यक्रम हुँदैछ। अब यो कार्यक्रम कस्तो हुन्छ त्यसैले अरू कार्यक्रमको बारेमा बताउनेछ, तर 7-8वटा अरू कार्यक्रम छ अस्ट्रेलियामा। त्यसै गरी न्युजिल्यान्डमा पनि एउटा कार्यक्रम तय भएको छ। यसै गरी जुन 29मा चाहिँ यारालुम्ला यतातिर अस्ट्रेलियन क्यापिटल टेरिटोरी ATC एरियामा हुँदैछ होइन। त्यसै गरी जुन 2मा चाहिँ सिडनीको त्यहाँ न्यू साउथ वेल्सको चाहिँ स्टेट थिएटरमा हुँदैछ जुन 2मा है। त्यसै गरी जुन 7मा पनि हुँदैछ यतातिर साउथ अस्ट्रेलियामा, त्यहाँ चाहिँ गुडवुड साउथ अस्ट्रेलियामा महजात्राको कार्यक्रम चाहिँ क्याप्री थिएटरमा हुँदैछ त्यो पनि है। अब त्यसै गरी जुन 8मा मेलबर्नमा भयो है, मेलबर्नको यो भिक्टोरियामा हुँदैछ जुन 8 स्याटरडेको। त्यसै गरी जुन 10मा पनि अर्को कार्यक्रम राखेको छ, मिट एन्ड ग्रिट विथ महजात्रा भनेर चाहिँ, यो पनि भिक्टोरिया अस्ट्रेलियामै छ हो कि, आर्टिस्टहरू सबैसँग भनेर छ त्यसमा। अब यसरी यसरी चाहिँ कार्यक्रमहरू यहाँनिर तय भएका छन्, तर अस्ट्रेलियाको जनसमुदायमा चाहिँ उहाँहरूप्रति व्यापक असन्तुष्टि अहिले भएको छ। अब मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यस्तै किरण केसी लगायत सबैलाई चाहिँ आलोचना भइरहेको छ र यस्ता यस्ता मेसेजहरू आइरहेको छ। अब अस्ट्रेलियाको दाजुभाइ दिदीबहिनीले कसरी लिनुभएको छ होइन, अब वास्तविक रूपले यहाँ पनि कमेन्ट गरिदिनु होला। सकेसम्म यस किसिमका चाहिँ कार्यक्रमहरू धेरै तयारी गरेर, धेरै खर्च पर्चको व्यवस्थापन गरेर आयोजकहरूले गरेका हुन्छन्। कार्यक्रमलाई असफलै बनाउने तरिकाले यहाँहरू गइदिनु चाहिँ हुँदैन जस्तो लाग्छ। म पनि अमेरिका बसेको, यहाँ पनि हामीले कार्यक्रमहरू आयोजना गरिरहन्छौँ, त्यस हिसाबले पनि म भन्न चाहन्छु। र गत साल हामीले पनि महजात्राको कार्यक्रम यहाँ लोकलमा गरेका थियौँ।
र मदन कृष्ण दाईलाई मैले आफ्नै गाडीमा राखेर यहाँ घुमाउने हिँडाउने कामहरू पनि गरेको थिएँ। यहाँबाट बाल्टिमोर लाने यताउताको कुराहरूमा दाई जहिले पनि आउनु हुँदाखेरि यहाँ भेटघाट हुन्छ, कुराकानी हुन्छ। मेरो पनि पुरानो चिनाजानी सम्बन्ध हो। दाईहरूले प्रजातन्त्र डेमोक्रेसीको लागि धेरै योगदान गर्नुभएको छ होइन। त्यो चाहिँ उहाँहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ। अहिले बोल्दा चाहिँ अलिकति ब्यालेन्स नभएको हो कि जस्तो मलाई पनि लाग्या हो। त्यसमा चाहिँ दाईले क्ल्यारिफिकेसन फेरि दिइहाल्नु भएको भए पनि हुन्थ्यो, यस्तो आसन्न कार्यक्रमलाई चाहिँ ध्यानमा राखेर अझ भन्दाखेरि होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ सबै यहाँहरूकै हातमा छ र कार्यक्रमको सफलताको कामना पनि भन्न चाहन्छु। र दाईहरू जस्तो व्यक्तित्वले यी कुराहरूलाई चाहिँ देश, राष्ट्र, समाज र देशको गति, ट्रेन्ड कता गइरहेछ त्यो कुरालाई बुझेर अझै गहन तरिकाले बोल्नुपर्छ भन्ने पनि त्यो सुझाव पनि दिन चाहन्छु म चाहिँ।